आज म सन्तपुर गाउँपालिका वार्ड नम्बर 1 छागे स्थित यो गत असोज 18 गते राति परेको अविरल वर्षाको कारणले यहाँ दुईजनाको ज्यान गएको छ। धनवीर राईको घर हो यो र धनवीर राई, माफ दिनुहोला,
छवि धन राई हौ, छवि धन।
छविधन राईको घर हो यो। र उहाँको यो घरमा उहाँको चाहिँ श्रीमती हरिमाया राई 66 वर्षको हुनुहुन्थ्यो। उहाँको यहाँ नै स्वर्गारोहण भइसकेको छ। त्यसै गरी उहाँको जेठो छोरा भीम राई जो 43 वर्षको हुनुहुन्थ्यो, उहाँको पनि स्वर्गवास भइसकेको छ। त्यसपछि उहाँको छोरी आशा राई 31 वर्षको हुनुहुन्थ्यो, उहाँ चाहिँ उपचारको लागि बिएनसी अस्पतालमा पुर्याउनु भएको छ। त्यसै गरी यही घटनासँग सम्बन्धित सानो बहिनी उहाँ होइन त,
हजुर।
यो सानो बहिनीलाई म अघिदेखि बोक्न खोजिरहेको छु। यो सानो बहिनी मेरो साथमा हुनुहुन्छ र यो घटनास्थलमा यो सानो बहिनी उनको आमाको साथमा यसरी नै मैले अहिले समाए जस्तो अवस्थामा सुत्नुभएको थियो र आमाको चाहिँ खुट्टापट्टि पुरिँदाखेरि नानीलाई केही पनि भएको छैन। भाग्यवश यो बच्चा
नाम के अरे?
आरुषि।
आरुषि।
आरुषि चाहिँ।
आरुषि सानी बच्चालाई मैले एकछिन बोक्न पाएको छु, खुसी लागेको छ। दुःखको घडीमा भए पनि एकजना भाग्यमानी हाम्रो सानी बच्चीलाई यहाँ भेट्न पाइयो, जसले आमा पनि उपचारको सिलसिलामा हुनुहुन्छ र उनी चाहिँ मामला आएर बसेको अवस्थामा यो घटना भएको छ। घटना चाहिँ लगभग यहाँ घरबाट 30 मिटर माथिबाट पहिरो आएको छ र घरको सम्पूर्ण भाग पूर्ण रूपमा क्षति भएको छ। अर्को घर चाहिँ यहाँ नजिकै रहेछ, उहाँ पनि बस्ने गर्नुभएको रहेछ, तर त्यो घरमा त्यस दिन बस्नुभएको रहेछ। र उहाँको परिवार चाहिँ नि छविधनको चाहिँ दुई परिवार दुईतिर बस्नुभएको रहेछ बाँडिएर, कहिले तल बस्ने कहिले माथि बस्ने। उहाँ चाहिँ घरमा नभएको बेला चाहिँ यो घटना भएको रहेछ र यसरी हामी यो घटनास्थलमा आइपुगेका छौँ। घटना चाहिँ माईपोखरीको छागे भन्ने ठाउँ हो। छागे स्कुलदेखि केही मुनि हो। यहाँ चाहिँ दुईजनाको प्राण गइसकेको छ, एकजना उपचारको सिलसिलामा हुनुहुन्छ। मृतक आत्माको चिर शान्तिको कामना गर्दछु र उपचारमा रहनुहुने बहिनी आशा राईको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै परिवारजनमा धैर्यता धारण गर्ने शक्ति ईश्वरले प्रदान गर्नुहोस् भन्ने कामना गर्दछु। दाजु, तपाईँ यहाँको पूर्व वार्ड अध्यक्ष हुनुहुन्छ है, अनि तपाईँको घर छेउमा यो घटना भयो र यो घटनाको त सारा विवरण आयो।
हजुर हजुर,
थोरै चाहिँ मलाई के बताइदिनु पर्छ भनेदेखि तपाईँको त्यो एकजना बहिनी बिरामी हुनुभयो, यातायातको सुविधा थिएन, बाटोघाटो थिएन, अनि सञ्चार माध्यमहरू थिएन। एकदम सारांशमा तपाईँले यहाँदेखि त्यो 19 गते बिहान बिएनसी अस्पतालसम्म कसरी पुर्याउनु, एकदम छोटकरीमा बताइदिनु न।
एकदमै हामी तपाईँको 5 बजे यहाँ हामी आएको थियौँ है।
हजुर
पहिलो आमा र जुन नानी चाहिँ पल्लोपट्टि थियो, वल्लोपट्टि हामी खोज्दै जाँदा एकजना पहिले त्यो नानीलाई निकाल्यौँ, सफल भयौँ, बच्चा चाहिँ सकुशल। अनि ती आमालाई निकाल्न पनि हामी सफल भइसकेपछि हामीले त्यो नानीलाई पहिलो प्राथमिक उपचारको निम्ति अब यहाँ हरेक कुराले सकिएको छ है।
हजुर
अनि डाँडाकै बाटो हामीले रोज्यौँ, देउरालीसम्म लगेर चाहिँ देउरालीको पुरानो बाटो डाँडै डाँडा स्ट्रेचरमा सम्पूर्ण युवाहरूलाई भेला गर्दै बिचबिचमा सहयोग माग्दै इलामसम्म हामीले स्ट्रेचरमा लग्यौँ।
हजुर
अब स्ट्रेचरमा लगिसकेपछि इलाम बजारमा, इलाम हस्पिटलमा हामीले पुऱ्यायौँ। अब त्यत्रो ठुलो घटना हो होइन, त्यो उपचार गर्न त्यहाँ पनि सम्भव थिएन होइन।
हजुर।
प्राथमिक उपचार पश्चात हामी त्यहाँदेखि तल माई खोलासम्म हामीले त्यहाँदेखि वारिपट्टिसम्म लग्यौँ। त्यहाँदेखि गएर चाहिँ फेरि हरेक साथीहरूको मद्दत बारी बारी लगेर एम्बुलेन्समा लगेर 11 बजे हामीले बिएमएससी हस्पिटल पुऱ्यायौँ है।
ए माईखोला पारीबाट एम्बुलेन्स पाउनुभयो।
एम्बुलेन्स पायौँ, एम्बुलेन्समा गरेर 11 बजे उहाँ लगेर चाहिँ हामीले उपचार गऱ्यौँ है।
अहिले उहाँको अवस्था कस्तो छ?
अहिले उहाँको धेरै राम्रो छ होइन। पहिले हामीले केन्द्रमा राखेका थियौँ, त्यो सम्भव भएन है। अब किडनीकै प्रब्लम छ भन्ने हैसियतले अहिले चाहिँ हामीले आइसियुमा राखेको छौँ। अनि चोट देखिँदैन बाहिरबाट है, चोट छैन, चोट देखिँदैन।
चोटहरू के केमा लागेछ? हजुर दाजु,
यहाँदेखि उता चल्दैन थियो, चल्दैन, अहिलेलाई चाहिँ अलिअलि चल्ने भएको छ।
हजुर,
अनि अहिले त्यो किडनीको लागि चाहिँ उपचार हुँदैछ।
हुन्छ दाजु, धन्यवाद।
यो घटनासँग सम्बन्धित जो मृतक भीम राई हुनुहुन्थ्यो, उहाँको श्रीमती विदेश हुनुहुन्छ र उहाँको छोरी लेडिया राई 21 वर्षको चाहिँ जो नेपाली सेनामा भर्खर भर्ती हुनुभएर चाहिँ इलामतिर हुनुहुन्थ्यो, उहाँ सकुशल हुन रहनुभयो। त्यसरी नै सृष्टि, उहाँको छोरी सृष्टि जो मामला गएकोले गर्दा उहाँ पनि सकुशल हुनुभएको छ र छोराको नाम के भन्नु? संयोग। छोरा संयोग पनि मामला गएर चाहिँ सकुशल अवस्थामा रहनुभएको छ। यसरी कतिपय ठाउँमा पाहुनाहरू चाहिँ आएको ठाउँमा पाहुनाहरू पनि दुर्घटना भएको छ र कतिपय ठाउँहरूमा चाहिँ पाहुना गएको मान्छेहरू पनि बच्न सफल भएको छ। जे होस्, यो अत्यन्त दुःखद घटना भएको ठाउँमा हामी आइपुगेका छौँ। यो चाहिँ सन्तपुर गाउँपालिका वार्ड नम्बर 1 छागे हो। धन्यवाद।